नमस्कार, योहो समाचारमा स्वागत छ। म सचेता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सूचना प्रविधि विधेयकबारे प्रतिपक्षले जनमानसमा भ्रम छरेको मन्त्री बास्कोटाको आरोप। जनताको मुख थुन्न कानुन ल्याउन लागेको कांग्रेस नेता थापाको दावी। कांग्रेस सभापति देउवालाई असन्तुष्ट जिल्ला सभापतिहरूको 5 बुँदे परामर्श पत्र। महाधिवेशनको मिति कुनै हालतमा नसर्ने देउवाको जवाफ। नाम र राजधानी तोक्ने विषयमा केन्द्रले हस्तक्षेप गरेको भन्दै प्रदेश सांसद असन्तुष्ट। नेकपा नेतृत्व भने निर्णय मान्न व्हिप जारी गर्ने तयारीमा। तेहरानसँग बिना शर्त गम्भीर वार्ता गर्न वासिङटन तयार। सुलेमानीको हत्या गर्नु आत्मरक्षाको लागि आवश्यक भएको दावी। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा पाँचौं चरणका खेल सकिए। 12 अङ्क सहित विभागीय टोली त्रिभुवन आर्मी अङ्क तालिकाको शीर्ष स्थानमा। अब समाचार विस्तारमा। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधि विधेयकबारे जनमानसमा आवश्यक भ्रम छरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। पुस 21 को मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै मन्त्री बास्कोटाले आवश्यकता महसुस गरेर सरकारले विधेयक बनाएर संसदमा पठाएको बताउनु भएको हो। उहाँले विषयगत समिति अन्तर्गतको उपसमितिले 36वटा विषयमा विधेयकलाई समृद्ध बनाएको र प्रमुख प्रतिपक्षी दलका 8वटा बुँदा सम्बोधन गरेको पनि दावी गर्नुभएको छ। मन्त्री बास्कोटाले प्रमुख प्रतिपक्षी दलको पनि सहमति खोजेकाले सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया लम्बिएको पनि दावी गर्नुभएको छ। उहाँले प्रिन्टिङ खरिद प्रक्रियाका सम्बन्धमा संसदीय समितिको अध्ययनलाई सरकारले सहयोग गर्ने बताउनु भएको छ। उहाँले तथ्यगत भएर सरकारलाई सुझाव दिन पनि समितिलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका युवा नेता गगन थापाले काम गरेर जनताको मन जित्न नसकेपछि आलोचनाबाट जोगिन सरकारले सूचना प्रविधि विधेयक ल्याएको आरोप लगाउनु भएको छ। नेपाल विद्यार्थी संघले काठमाडौँको माइती घरमा गरेको सभामा नेता थापाले कमजोर सरकारले कानून बनाएर जनताको मुख थुन्ने प्रयास गरेको आरोप लगाउनु भएको हो। उहाँले विधेयक नपढिकनै विरोध गरिएको भन्ने मन्त्री गोकुल बास्कोटाको भनाइप्रति पनि आपत्ति जनाउनु भएको छ। विधेयकका सबै दफा दफामा छलफल गर्न तयार रहेको भन्दै उहाँले छलफल कहाँ गर्ने भनी पनि प्रश्न गर्नुभएको छ। नेता थापाले सामाजिक सञ्जालमा आएको टिप्पणी र आलोचना सहने हिम्मत नभएपछि सरकारले जनताको बोल्न पाउने अधिकार कुण्ठित गर्ने नियत साथ विधेयक ल्याएको आरोप लगाउनु भएको हो। विरोध सभा अघि विद्यार्थीले अभिव्यक्ति स्वतन्त्रता हनन गर्ने गरी विधेयक ल्याइएको भन्दै सूचना प्रविधि विधेयक खारेजीको माग गर्दै नाराबाजीसहित र्याली निकालिएको थियो। संस्थापन इतर पक्षले बोलाएको बेलामा सभापति शेरबहादुर देउवाको तीव्र आलोचना गरेका कांग्रेस जिल्ला सभापतिहरू अन्त्यमा बुढानीलकण्ठमा खाना खाएर घर फर्किएका छन्। 3 दिन चलेको भेलाको निष्कर्ष स्वरूप उनीहरूले घरमै पुगेर सभापति देउवालाई 5 बुँदे परामर्श पत्र समेत बुझाएका छन्। एक रिपोर्ट।
वरिष्ठ नेता रामचन्द्र पौडेलको निम्तो मान्दै 3 दिन अघि काठमाडौँ आइपुगेका कांग्रेसका जिल्ला सभापतिहरू अन्त्यमा सभापति शेरबहादुर देउवासँग छलफल गरी घर फर्किएका छन्। सानेपामा 3 दिनसम्म चलेको भेलामा उनीहरूले संस्थापन पक्ष, त्यसमा पनि सभापति देउवाको कार्यशैलीको चर्को आलोचना गरेका थिए। भेला सकिए लगत्तै बुधबार सभापति देउवाले उनीहरूलाई बिहानको खानासहित बुढानीलकण्ठमा छलफलको निम्तो दिएका थिए। त्यही निम्तो मान्न जिल्ला सभापतिहरू बिहिबार बिहान देउवा निवास पुगेका हुन्। छलफलका क्रममा सभापति देउवाले 14औं महाधिवेशनको मिति हेरफेर हुन नसक्ने अडन दोहोर्याए, तर पार्टीमा रहेको विवादका अन्य विषयमा संवाद गर्न तयार रहेको प्रतिक्रिया उनले दिएका थिए।
नेपाली कांग्रेसको अहिलेको केन्द्रीय पार्टी सभापतिज्यूले अहिलेसम्मको हकमा 14औं महाधिवेशनको फागुन 7 गते 2077 साल फागुन 7, 8, 9 गते भन्ने छ, त्यो मिति चेन्ज गर्न सकिन्न। अरू विषयमा म रामचन्द्र पौडेल र महामन्त्रीसँग बसेर कृष्णजीसँग पनि बसेर म छलफल गर्छु र के कुरामा सहमत हुन सक्छ म सहमत गर्छु भनेर भन्नुभएको छ।
छलफलका क्रममा सभापति देउवाले पार्टी सबैको साझा भएको र पार्टी बलियो बनाउन मिलेर जानुको विकल्प नभएको बताएका थिए। जिल्ला सभापतिहरूका अनुसार सभापति देउवा पार्टीको संशोधित विधान समेत सच्याउन तयार भएका छन्।
थप सहमतिका साथ जानको लागि फेरि साथीहरूबाट अघि बढिरहनु भएको छ र पार्टीलाई बचाउने दायित्व जिम्मेवारी तल तपाईँहरू जिल्लाका सभापति र हामी केन्द्रमा रहेका सबै नेता कार्यकर्ताको दायित्व हो। त्यसकारण सबैको साझा पार्टी सबैले मिलाएर लानुपर्छ, सबैको कर्तव्य विमुख हुनु कोही पनि हुनु हुँदैन।
जिल्ला सभापतिहरूका अनुसार सभापति देउवालाई भेलाको निष्कर्षका रूपमा परामर्श पत्र पनि बुझाइएको छ। पत्रमा महासमिति बैठकले गरेका निर्णय क्षेत्राधिकार बाहिर गएर केन्द्रीय समितिले उल्ट्याएकोले सच्याउनु पर्ने उल्लेख छ। पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले भने दुवै पक्षको संवादबाट सहमति खोज्नुपर्ने बताइएको दावी गरे।
अहिलेको बेलामा पार्टीका नेताहरूमा एकता मुख्य रूपमा जरुरी छ भन्ने पार्टी सभापतिहरूको निष्कर्षको अभिव्यक्ति थियो। संवादबाट सहमति र सहमतिबाट महाधिवेशन भन्ने खालको भावना चाहिँ जिल्ला सभापतिज्यूहरू अभिव्यक्त भयो र पार्टीको सभापतिले, त्यस्तै पार्टीका उपसभापति विमलेन्द्र निधि र विजय गजदारले र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले पनि पार्टी केन्द्रीय कार्य समितिले गरेको निर्णय, वार्ताका लागि भएका प्रयत्नहरू, अबको दिनमा थप फेरि सहमति र संवादबाटै हामीले अगाडि जानुको विकल्प छैन भनेर उहाँले राख्नुभएको।
यही पुस 11 गते बसेको केन्द्रीय कार्य समितिको बैठकले 2077 फागुन 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने, विभागहरूको संख्या बढाउने निर्णय गरेपछि वरिष्ठ नेता पौडेल समूह आक्रोशित भएको थियो। संस्थापन पक्षले एकलौटी निर्णय गरेको भन्दै पौडेलले बोलाएपछि 52 जिल्लाका सभापति काठमाडौँ आइपुगेका थिए। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
नेकपाको सचिवालय बैठकले प्रदेश 3 को राजधानी र नाम तोकेसँगै प्रदेश सांसदहरू निकै रुष्ट देखिएका छन्। प्रदेशको क्षेत्राधिकारभित्र संघले हस्तक्षेप गरेको भन्दै निर्णय नमान्ने चेतावनी समेत दिइरहेका छन्। तर नेतृत्व भने जबरजस्ती सांसदहरूलाई निर्णय मान्न व्हिप नै जारी गर्ने तयारीमा देखिन्छ। एक रिपोर्ट।
गत साता बसेको नेकपा सचिवालय बैठकले प्रदेश 3 को राजधानी हेटौँडा र नाम बागमती राख्ने निर्णय गरेपछि राजनीतिक वृत्तमा यो विषयले निकै चर्चा पाएको छ। तिनै तहको सरकार निर्माण भइसक्दा समेत केन्द्रले नै राजधानी तोक्नु संघीयताको मर्म विपरीत हुने जानकारहरू बताउँछन्। प्रदेश सभाको क्षेत्राधिकारभित्र पर्ने विषयमा समेत केन्द्रले हस्तक्षेप गरेर सरकारले संघीयता कमजोर बनाउन खोजेको कतिपयको आरोप छ। तर सचिवालयको निर्णयलाई नेकपाका नेताहरू गलत मान्दैनन्। नेकपाले प्रदेश सांसदहरू र नेताहरूलाई सचिवालयको निर्णय मान्न निर्देशन दिएको थियो। तर सांसदहरूले केन्द्रको हस्तक्षेप भएको भन्दै पार्टी सचिवालयले यसअघि दिएको निर्देशन नमान्ने बताउँदै आएका थिए। नामको विषयमा सहमति जुटे पनि राजधानी विवादले हेटौँडामा बसेको प्रदेश सभाको बैठक पुनः स्थगित भएको छ। संघको हस्तक्षेपकारी भूमिकाका कारण विवादमा रहेको प्रदेश 3 को राजधानीका विषयमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले भने प्रतिक्रिया दिन मानेनन्।
त्यो कानुनमा के के छ नि थाहा छैन, प्रदेश राजधानीको नाम कसरी तोकिन्छ के छ। मैले चाहिँ खासमा सायद प्रदेश सदस्य भएको भए राम्रोसित बुझ्न सक्थेँ होला, नभएको हुनाले मैले त्यति साह्रो जानकारी पनि राखिनँ। सरी त्यसका निम्ति धन्यवाद सबै साथीहरूलाई।
संघको हस्तक्षेपकारी भूमिकाका कारण विवादमा रहेको प्रदेश 3 को राजधानीका विषयमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले भने प्रतिक्रिया दिन मानेनन्। हेटौँडा राजधानी तोक्ने विषयमा मतान्तर भएपछि नेकपाका प्रदेश सांसदहरू पार्टी नेतृत्वसँग छलफल गर्न काठमाडौँ आएका थिए। प्रदेश सांसद र सचिवालयबीच सहमति नजुट्दा उनीहरू बिना निष्कर्ष फर्किएका थिए। तर नेकपा नेतृत्व भने सांसदहरूलाई व्हिप जारी गरी निर्णय अनुमोदन गराउने पक्षमा देखिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सरकारमा विकास निर्माणको दीर्घकालीन सोच नरहेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिकाले काठमाडौँमा गरेको वृहत भेलामा कोइरालाले विकास निर्माणको वैज्ञानिक योजना सरकारको प्राथमिकतामा नभएको आरोप लगाउनु भएको हो। उहाँले विकासको दीर्घकालीन खाका नबनाएसम्म समृद्ध नेपालको कल्पना गर्न नसकिने तर्क गर्नुभएको छ। कार्यक्रममा सोलुखुम्बुका नेता बलबहादुर केसीले सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिकाका प्रमुखसँग कांग्रेसबाट निर्वाचित भए पनि आफ्ना कार्यकर्तालाई नदेखेको आरोप लगाउनु भएको छ। सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नामगेल जामुङ शेर्पाले जिल्लाबाट केन्द्रीय राजनीतिमा पुगेका नेताहरूले गुटगत स्वार्थ राख्दा कार्यकर्ता विभाजित हुन पुगेको आरोप लगाउनु भएको थियो। बेलामा कांग्रेसका केन्द्र, प्रदेश तथा जिल्ला स्तरका नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले व्यक्तिगत कर्जा प्रवाहमा कडाई गरेपछि सवारी साधनका सोरुमहरूमा बुकिङ भइसकेका गाडीहरूको पनि बुकिङ रद्द हुन थालेको छ। राष्ट्र बैंकले गत पुस 8 गते व्यक्तिगत हायर पर्चेज कर्जामा कर चुक्ताको प्रमाणपत्र सहित ऋण भुक्तानी आम्दानी अनुपात सीमा 50% तोकेसँगै बैंकबाट यस्तो कर्जा प्रवाह हुन छाड्यो र गाडीको बिक्री पनि घट्न थालेको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले घर जग्गा र हायर पर्चेज कर्जामा कडाई गरेसँगै सवारी साधनको व्यापार घटेको छ। राष्ट्र बैंकले पुस पहिलो साता ऋणीले लिने कर्जाको भुक्तानी कर तिरेको आम्दानीको 50% भन्दा बढी नहुने गरी व्यवस्था गर्न बैंकहरूलाई निर्देशन दिएको थियो। त्यसको असर सवारी साधन क्षेत्रमा देखिएको छ। पछिल्लो केही दिन यता सवारी साधनको बिक्री 20%ले घटेको छ। पछिल्लो समय नाडा अटो सोमा बुकिङ भएका सवारी साधन सबै डेलिभरी भएका छैनन्। नेपाल राष्ट्र बैंकको पछिल्लो निर्देशनले अटोमोबाइल क्षेत्रमा सुस्तता आएको नाडा अटोमोबाइल्स एसोसिएसनले जनाएको छ।
त्यो आय स्रोत प्रमाणित गर्नका लागि 50% आफ्नो कमाइको कर चुक्तामा लेखिएको रकमलाई मात्रै मान्यता दिने कुराहरूले गर्दाखेरि यो अलिकति तुरुन्तै असर गरेको देखिन्छ होइन। अब मैले भन्दा चाहिँ दुईवटा कुरा देख्छु। एउटा लगानीको कारणले असर परेको छ, किनभने हामीले नाडा अटोसोमा बिक्री गरेका गाडीहरू अहिलेसम्म डेलिभरी गर्न सकेको छैन होइन। अब गाडी पनि छन्, ग्राहक पनि छन्, तर बिचको मेडिएटरको काम चाहिँ ब्याङ्कले गरेको छ। ब्याङ्कले लगानी गर्नुपर्छ, लोन दिनुपर्छ, त्यो कुरामा चाहिँ हामीलाई समस्या आइराखेको समस्या छ।
नेपाल राष्ट्र बैंकले भने ऋण लिएपछि तिर्ने क्षमतामा सुनिश्चितता कायम गर्न यस्तो नीति लागू गरेको जनाएको छ। हायर पर्चेज, घरजग्गा लगायतका क्षेत्रमा दिइने कर्जामा आफ्नो कर चुक्ता भएको आम्दानीको 50%बाट किस्ता तिर्न भ्याउने गरी कर्जा प्रवाह गर्ने व्यवस्था गरिएको र यसले कर्जा लिने व्यक्तिले भविष्यमा तिर्न नसक्ने अवस्थाको अन्त्य हुने बैंकको विश्वास छ। अर्थतन्त्रमा थिति बसाल्न र संस्थागत सुधार गर्न खोज्दा सुरु सुरुमा समस्या आउने तर पछि सामान्य हुने भएकाले यसबाट आत्तिनु नपर्ने राष्ट्र बैंकको भनाइ छ।
ब्याङ्कलाई पनि ऋण उठाउन अप्ठ्यारो पर्ने र व्यक्तिलाई पनि असहज हुने। अर्थतन्त्रमा कहिलेकाहीँ जब हामी अलिकति स्थिति बसाल्न खोज्छौँ हैन, इन्स्टिट्युसनल रिफर्म भन्छौँ, संस्थागत सुधार गर्न खोज्छौँ, सुरु सुरुमा अलिकति एक किसिमको सक जस्तो हुन्छ, तर त्यो बिस्तारै फेरि त्यसलाई चाहिँ नि सबैले पालन गर्ने परिपाटी बस्छ र त्यो नर्मलाइज हुन्छ। यो हरेक किसिमको पोलिसी आइसकेपछि पोलिसी सक हुनु स्वाभाविकै हो र त्यो पोलिसी सक एउटा सर्टेन टाइमपछि गएर फेरि चाहिँ नि फेड हुँदै गर्छ, त्यो सक हराउँछ।
पछिल्लो समय राष्ट्र बैंकले घर गाडी कर्जामा मासिक तिर्नुपर्ने किस्ता रकमभन्दा दोब्बर आम्दानी हुनेलाई मात्र ऋण दिने व्यवस्था गरेको छ। गत वर्ष कार्तिकमा सवारी साधन कर्जामा डाउन पेमेन्ट 35%बाट झारेर 50% पुर्याएदेखि नै अटोमोबाइल बजार सुस्ताएको थियो। राष्ट्र बैंकको पछिल्लो निर्देशनले अटोमोबाइल व्यवसाय झन खस्किएको सम्बद्ध क्षेत्रका व्यवसायीहरूले आरोप लगाउँदै आएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार।
केही दिन यता दुई देशबीच तनाव चुलिएको भए पनि अमेरिकाले इरानसँग बिना शर्त गम्भीर वार्ता गर्न तयार रहेको बताएको छ। तर संयुक्त राष्ट्र संघलाई एउटा पत्र लेख्दै अमेरिकाले इरानका वरिष्ठ सैन्य नेता कासिम सुलेमानीको हत्या गर्नु आत्मरक्षाको लागि आवश्यक भएको दावी गरेका छन्। इरानले सो हत्याको प्रतिशोध लिन इराकमा रहेका दुई अमेरिकी सैन्य आधार शिविरमा क्षेप्यास्त्र प्रहार गरेको थियो। इरानले पनि सो आक्रमण आफूले आफ्नो रक्षार्थ चालेको संयुक्त राष्ट्र संघलाई बताएको छ। इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीले क्षेप्यास्त्र आक्रमणलाई अमेरिकाको गालामा चड्कनको रूपमा व्याख्या गर्दै मध्यपूर्व क्षेत्रमा अमेरिकाको उपस्थिति अन्त्य हुनुपर्ने बताएका छन्। सुलेमानीसँग इराकी विद्रोही समूहका नेता पनि मारिएको र इरान समर्थित ती समूहले पनि बदला लिने बताएका छन्। तर अमेरिकी राष्ट्रपति माइक पेन्सले सीबीएस न्युजसँग कुरा गर्दै इरानले ती समूहलाई अमेरिकामाथि आक्रमण नगर्न भनेको बताएका छन्। अमेरिकी संसदको तल्लो सदनमा बिहिबार राष्ट्रपति डोनाल्ड ट्रम्पलाई संसदको अनुमति नलिई इरान विरुद्ध युद्ध स्वीकृत गर्ने अधिकार नियन्त्रण गर्ने सम्बन्धमा मतदान हुँदैछ। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदलाई लेखिएको पत्रमा अमेरिकी दूत केली क्राफ्टले अमेरिका अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई थप खतरामा पर्नबाट जोगाउने र इरानका कारण बढ्न सक्ने तनावलाई रोक्ने उद्देश्यले वार्ता गर्न तयार रहेको बताएकी छन्। अब खेल समाचार। लिगको पुछारमा रहेको सरस्वती युथ क्लबलाई स्तब्ध पार्दै विभागीय टोली त्रिभुवन आर्मी क्लब राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा विभागीय टोली आर्मीले तालिकामा खाता खोल्न नसकेको सरस्वतीमाथि 1-0को सङ्घर्षपूर्ण जित निकालेको हो। बिहिबार जितसँगै आर्मी तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। साबिक विजेता मनाङ मर्स्याङदी क्लबलाई 1 अङ्कले पछि पारेको छ। दोस्रो स्थानमा रहेको मनाङको 5 खेलमा 11 अङ्क पनि रहेको छ। दशरथ रङ्गशालामा सङ्कटलाई जित दिलाउन अजय मान्टिसले 2 गोल गरेका थिए। त्यसैगरी सङ्कटले 5 खेलमा 7 अङ्क जोडेको छ। एपीएफको 5 खेलमा 4 अङ्क रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। सूचना प्रविधि विधेयकबारे प्रतिपक्षले जनमानसमा भ्रम छरेको मन्त्री बास्कोटाको आरोप। जनताको मुख थुन्न कानुन ल्याउन लागेको कंग्रेस नेता थापाको दावी। कांग्रेस सभापति देउवालाई असन्तुष्ट जिल्ला सभापतिहरूको 5 बुँदे परामर्श पत्र। महाधिवेशनको मिति कुनै हालतमा नसर्ने देउवाको जवाब। नाम र राजधानी तोक्ने विषयमा केन्द्रले हस्तक्षेप गरेको भन्दै प्रदेश सांसद असन्तुष्ट। नेकपा नेतृत्व भने निर्णय मान्न व्हिप जारी गर्ने तयारीमा। तेहरानसँग बिना शर्त गम्भीर वार्ता गर्न वासिङटन तयार। सुलेमानीको हत्या गर्नु आत्मरक्षाको लागि आवश्यक भएको दावी। र राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा पाँचौं चरणका खेल सकिए। 12 अङ्कसहित विभागीय टोली त्रिभुवन आर्मी अङ्क तालिकाको शीर्ष स्थानमा। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।